कोरोना महामारीले सुस्ताएको पर्यटन व्यवसाय विस्तारै चलायमान हुन थालेको छ। भारतसँग सीमा जोडिएका क्षेत्रका पर्यटकीय स्थलहरूमा पर्यटक घुम्न आए पनि होटलहरू भने अझै सुनसान छन्।
असोजदेखि पुस महिनाभरि लुम्बिनी घुम्नका लागि उपयुक्त समय मानिन्छ। यो मौसममा विश्वका बौद्ध धर्मका अनुयायीहरू उल्लेख्य रूपमा लुम्बिनी दर्शनका लागि आउँछन्। अधिकांश विदेशी पर्यटक भारत हुँदै स्थलमार्ग भएर लुम्बिनी आउँछन्, तर दुई देशबीच आवागमनमा रोक लगाएपछि बाहिरी पर्यटक आएका छैनन्। लुम्बिनी, तिलौराकोट, त्रिवेणी लगायत दक्षिणी भेगका पर्यटकीय स्थलहरूमा आन्तरिक पर्यटक भने आउने क्रम बढेको छ। घुम्न आउने पर्यटक बढे पनि होटल व्यवसाय उत्साहित छैनन्।
आन्तरिक पर्यटकहरू आउन त अलिअलि आइरहेको छ, तर यहाँ लुम्बिनीमा चाहिँ बस्न अहिले नरुचाएको अवस्था पनि छ। यो अलि कोरोना इन्डियासँग नजिक भएको हुनाले सङ्क्रमणको अलि त्रास बढी हुन्छ भन्ने जनमानसमा अलिकति त्यो भ्रम पनि छ।
नहिँडेर सधैँभरि बसेर पनि हुँदैन हैन, कहिलेकाहीँ त हिँड्न मन पनि लागिहाल्छ। अब त्यस्तै बाध्यता पनि हुन्छ। यो त अब हामीलाई घुम्नै अब थियो र सबैजना यस्तो बेला बेला आउँदैन र हिँडेको हो। तर हिँड्नुपर्छ, हिँडे पनि आफूले सावधानी अपनाएर हिँड्नुपर्छ। जुन होटलमा गएर हामी बस्छौँ उनीहरूलाई पनि थाहा हुन्छ नि त यस्तो कुराहरू।
लुम्बिनी, बुटवल, भैरवा, परासी, तौलीहवा लगायत बजार केन्द्रित होटलहरू सुनसान भइरहँदा ग्रामीण भेगमा खोलिएका होटलमा भने आन्तरिक पर्यटक बाक्लै देखिन थालेका छन्। यता काभ्रेको धुलीखेल र चितवनको सौराहामा पनि आन्तरिक पर्यटक आउने क्रम बढेको छ। प्राय सबै होटल आन्तरिक पर्यटकले भरिभराउ हुन थालेको व्यवसायी बताउँछन्। पर्यटकलाई आकर्षित गर्न विशेष छुट सहितका प्याकेज बनाएका छन्।
ग्राहकहरूलाई मनोरम दृश्य अवलोकन साथसाथै बोटिङ, फिसिङ र अर्ग्यानिक खानाहरूको स्वाद दिनको लागि हामीले विशेष अफर दिएका छौँ।
लकडाउनभन्दा चाहिँ धेरै राम्रो छ। बिस्तारै हामीले अब हाम्रो स्टाफहरू पनि बोलाउन थालेका छौँ।
कोरोना महामारीले सुस्ताएको पर्यटकीय गतिविधि बिस्तारै चलायमान हुँदै गएको छ। आन्तरिक पर्यटकको आगमनले होटल व्यवसाय समेत उत्साहित छन्। भारतीय र अन्य मुलुकका पर्यटक नेपाल घुम्न आउने प्रतीक्षामा रहेको पर्यटन व्यवसायीहरू बताउँछन्। कोरोना भाइरस सङ्क्रमणको जोखिम अझै रहेकाले भिडभाड हुने स्थानमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन भने जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि काभ्रेबाट रोमा दाहालका साथ भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।